नमस्ते गाइस, स्वागत छ तपाईँलाई एबेल फार्मिङ च्यानलमा। र आज पनि म नयाँ भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। र आजको भिडियो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ किङमेल फङ्गसाइड भनेर यहाँ लेखेको छ हैन। नेटवेट चाहिँ 100 ग्राम छ। यो दबाई चाहिँ हामीले एग्रोभेटबाट लिएको र यो के को लागि हो भन्दाखेरि चाहिँ सुन्तलाको जो मुनामा लाग्ने सेतो ढुसी जस्तो रोगको लागि हो र यो जाडो सिजनमा लाग्ने भएको कारणले गाइस मैले चाहिँ यो औषधि लिएर स्प्रे गर्न लागेको छु। र नेटवेट 100 ग्राम भइसकेपछि यो चाहिँ कति लिटर पानीमा भन्दाखेरि चाहिँ एग्रोभेटमा प्राविधिक सरहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि 100 ग्राम यो औषधि चाहिँ 50 लिटर पानीमा चाहिँ मिक्सिङ गरेर तपाईँहरूले स्प्रे गर्न सक्नुहुन्छ भनेर चाहिँ सल्लाह दिएको कारणले देख्न सक्नुहुन्छ। यो चाहिँ ट्याङ्की हो है। ट्याङ्कीमा चाहिँ मैले 10 लिटर पानी राखेको छु र 10 लिटर पानीमा यो औषधि चाहिँ मैले 20 ग्राम राखेको छु गाइस। र 20 ग्राम राखिसकेपछि अब चाहिँ म तपाईँहरूलाई स्प्रे गरेर देखाउँछु है त। फाइनली गाइस, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सुन्तलाको नयाँ मुना हो, नयाँ पलाएको। र अलि नजिकबाट देखाइदिनुहोस्। यहाँनिर चाहिँ यसरी सबै यस्तो उर्छ पनि, पात पनि खसिहाल्छ गाइस। यसरी यो पलाउने मुनामा चाहिँ यसरी सेतो खालीको लागेको छ। मैले चाहिँ यसको लागि नै यो औषधि लिएर हान्दैछु। तपाईँले देख्न सक्नुहुन्छ यी यसरी यसले चाहिँ टङ्कीलाई फोरा गराएर यसरी मैले चाहिँ यो रोगले चाहिँ रोगको लागि भनेर यसरी औषधि छर्दैछु गाइस है। यो मुनामा पनि अलि राम्रोसँग चारैतिरबाट जाओस् भनेर यी लुजा ल यसरी छर्दैछु। हामी चाहिँ नेक्स्ट अर्को रुखमा हेर्छौँ, अर्को रुख कता लागेको छ, यसमा लागेको छ र बिस्तारै थोरै थोरै लागेको रहेछ यसमा पनि, यो हाँगामा लागेको रहेछ होइन।
लागेको।
यसरी सबै हाँगाहरूमा चाहिँ मुलीहरूमा चाहिँ मैले औषधि यसरी छरिदिएको छु गाइस है त, स्प्रे गरेको छु। अरू नेक्स्ट कता छन् यसो पनि हो, नभए पनि हानिदिइहालौँ होइन, अलिअलि नभए पनि हामीले यसरी राखिदिइहाल्नु पर्छ गाइस। चाहिँ जाडो सिजनमा लाग्ने रोग हो गाइस, अरू सिजनमा चाहिँ लाग्दैन। यो चाहिँ रुख एकदमै अल्को भएको छ गाइस, त्यही भएर हान्न नमिल्ने भयो। यहाँनिर चाहिँ मैले हानिदिन्छु, यसमा हल्का फुल्का लागेको छ। र गाइस यो सानो सुन्तलामा पनि फेरि लाग्न सुरु गरिसकेको छ है। यसरी तपाईँहरूले लगाउनु पर्ने हुन्छ। र फाइनली गाइस तपाईँहरूले पनि यसै गरी सबै सुन्तलाको मूलीहरूमा नयाँ मुनाहरूमा चाहिँ औषधि छर्नु होला। जाडोको सिजन आएको छ, यस्तो रोग लाग्यो भने चाहिँ बढ्न दिँदैन होइन, ठुलो रुख हुन दिँदैन र धेरै नोक्सानी पनि पुऱ्याउँछ होइन।
र।
र सो यति भन्दै म छुट्टिन्छु गाइस, चाँडै आउनेछु नेक्स्ट भिडियो लिएर। तबसम्मको लागि thank you, love you all guys. Video अन्तिमसम्म हेर्नुभएको धेरै धेरै धन्यवाद। च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्, सबै गर्नुहोस् गाइस है त। धन्यवाद।